यस्तो विष्णु सरको त्यो चाहिँ कमजोरी हो, कमजोरी हो।
भनेको उहाँले बेच्नलाई प्रेरित गर्दै हिँड्नु भएको थियो रे।
हो के यस्तो हो, त्यो चाहिँ यस्तो हुन्छ कि इन्डाइरेक्ट प्रफिट आज सुन्नु न, होइन होइन यस्तो कर्नल सर रेस्पोन्सिबिलिटी आउँछ क्या, तपाईँसँग रेस्पोन्सिबिलिटी त्यो छैन, तपाईँको बोलीमा त्यति खालको तपाईँ रेस्पोन्सिबल हुनुपर्ने जरुरत छैन, जति विष्णु सरसँग चाहिँ त्यो हुनुपर्ने हुन्छ त्यसको उहाँले कदर गर्नुहुन्छ कि हुन्न भन्ने कुरा आउँछ कि, त्यसलाई गलत अर्थ लगाएको भन्ने हिसाबले चाहिँ भन्नु मिल्दैन कि।
तपाईँहरू गलत, तपाईँहरू जहिले तपाईँहरू अब रेस्पोन्सिबिलिटी कस्तो, अब सुभाष सरले जस्तो लपक्क पारेर किन्नु किन्नु भनिदिने त जे हो त्यही भन्दा चाहिँ।
होइन यो पर्सनल लेभलको कुरा हो क्या, तपाईँले चाहिँ बेच्यो भने 200 पोइन्ट तलमा तपाईँले पाउनुहुन्छ भन्ने चाहिँ होइन, किनभने उहाँले गर्दाखेरि सबले क्यास्केट हुन्छ क्या, क्यास्केट एक हिसाबले क्यास्केटिङ हुन्छ क्या, किन भन्दाखेरि अटोमेटिकली चाहिँ नि जस्तै म 200 पोइन्ट तल पाउँछु भने मैले अहिले बेच्दैछु भनेर एउटाले सोध्छ, अर्कोले सोध्छ, अनि
होइन, तर तपाईँहरूले र
त्यसो भए त मैले भनेको आधा घन्टासम्म त बढाएको थियो त।
मल्टिप्लायर। होइन त्यो कुरालाई चाहिँ उ नगर्नुहोस्, तर जे भए पनि अलिक रेस्पोन्सिबल मान्छेको अलिकति बढी रेस्पोन्सिबल हुन्छ, वर्डहरूमा पनि त्यो देखिनुपर्छ भन्ने मात्रै कुरा हो। अरू त्यसमा चाहिँ त्यो मैले नराम्रो भनेको छैन सर।
यो प्रवीण भाइ, यो उसमा के अब जस्तो यो पोल मैले हेरेँ नि।
तर उहाँले तर त्यसरी चाहिँ नभनेको भए हुन्थ्यो जस्तो मलाई लाग्यो है। भन्न त भन्नुभयो ठिक छ, उहाँको ओपिनियन हो, तर त्यसरी खुल्लम रूपमा उहाँ जतिको मान्छेले चाहिँ नभनिदिए भए हुन्थ्यो होला।
ए प्रवीण भाइ, अनि यो पोल मैले हेरेँ, यसमा चाहिँ तपाईँको यो अमरेश कुमारले बोलेर चाहिँ घटे भन्ने आयो। हाम्रो शिक्षा कि यो सेयर शिक्षा चाहिँ कस्तो छ भन्ने लेभल चाहिँ ट्याक्रक्कै यहाँबाट देखिन्छ कि। अब मान्छेहरू चाहिँ अब जे भन्छन् जस्तो अर्थ लाए पनि हाम्रो चाहिँ यो मार्केट यो यस्तो अनस्टेबिलिटी हुनुको कारण सेयर शिक्षाकै कमी हो भन्ने कुरो यो भोटिङ पोलले पनि ठ्याक्कै जनाएको छ कि कतिसम्म मान्छेहरू चाहिँ यो अन्धविश्वासमा लाग्छन् है, यसमा चाहिँ कति मिसअन्डरस्ट्यान्डिङ छ भन्ने कुरो ठ्याक्कै यहाँ चाहिँ देखिन्छ कि यो मार्केट हाम्रो चाहिँ अगाडि बढ्नै सक्दैन।
होइन एउटा कुरा लेखेन यहाँ, यहाँ प्रफिट बुकिङ भनेर चाहिँ लेखेन कि, यहाँ चाहिँ प्रफिट बुकिङ भनेर लेखेकै छैन रहेछ।
त्यो पनि हो होइन, त्यो पनि राख्नु पर्थ्यो त्यसमा।
मान्छेले आज बेच्यो भने पनि प्रफिट हो के, भोलि सस्तोमा पाउँछ भने किन्ने मान्छेहरूले।
गरेको भने के रहेछ?
हो, आज एकदमै हेल्दी क्र्यास भएको छ है।
मान्छेहरूको बुझाइ चाहिँ यो बजार बढ्दाखेरि अब किन्नै पाइँदैन भने यसरी मान्छेहरू चाहिँ त्यहाँ हामफाले के यो सेयर शिक्षाको यति कम छ कि यहाँ शिक्षाको यो चाहिँ अब अलिकति बढाउनु पर्ने, अब यो सम्बन्धित निकायहरूको पनि छैन कि यो वास्तै छैन कि होइन, अब के भन्ने।
त्यहाँको बुँदा मध्ये एउटा बुँदामा दम छ।
त बाँकी छ नि त, उठ्न बाँकी पैसा त प्रशस्त छ, उठ्न बाँकी पैसा प्रशस्त छ।
मैले तिरेको छैन, मैले तिरेको छैन, प्रभु ब्याङ्कमा मेरै तिर्नु पर्ने छ, मैले तिरेको छैन।
हो, तिरेको छैन, तिरेको छैन। अनि त्यसपछि अनि गएर ट्रान्सफर टु रेगुलेटरी रिजर्भमा राखिसके पछाडि त डिस्ट्रिब्युटेड प्रफिट त घट्यो नि त सर, ट्याक्स तिरै।
मैले तिरेको छैन।
अनि दोस्रो कुरा के हुन्छ भने जब कुनै कम्पनीले, कुनै ब्याङ्क तथा वित्तीय संस्थाले अब लिलाममा निकाल्यो, सम्पत्ति लिलाममा निकाल्यो, निकालिसके पछाडि एउटा कन्डिसन, एउटा मात्रै कन्डिसन छ कि उसले आफैले स्वीकार गर्नुपर्छ। लिलाममा निकाल्न सकभर उनीहरू लिलाममा निकाल्न चाहँदैनन्। किन चाहँदैनन् भने त्यो सम्पत्ति आफूले स्वीकार गर्नुपर्छ। यदि कसैले किनेनन् भने आफैले स्वीकार गर्न पर्छ। आफैले स्वीकार गरे भने त्यो ट्याक्सको दृष्टिकोणले के हुन्छ भने असुली गरेको ठहर्छ। आफैले स्वीकार गरे भने असुली गरेको ठहर्छ। बुझ्नुभयो नि?
तर त्यो एकाउन्टमा त एनबिएमा नन ब्याङ्किङ एसेटमा गयो त्यो त होइन, नन ब्याङ्किङ एसेटमा।
नन ब्याङ्किङ एसेटमा गयो, नन ब्याङ्किङ एसेटमा त गयो, तर नन ब्याङ्किङ एसेट्समा गइसके पछाडि के भयो भन्दा नन ब्याङ्किङ एसेट्समा गइसकेपछि उनीहरूले त स्वीकार गरे नि त, त्यो प्रपर्टी त उनीहरूले स्वीकार गरे नि त, उनको त इन्कम भयो नि त। अब ट्याक्सको दृष्टिकोणले त इन्कम भयो नि त उनीहरूको।
त्यो बानेश्वरको स्ट्यान्डर्ड चार्टरको प्रमोदजी, बानेश्वरको स्ट्यान्डर्ड चार्टरको त्यो जग्गा नि त्यस्तै गरेर उहाँको त्यो त्यस्तो यो उसले प्रभु ब्याङ्कले त्यो किस्ट ब्याङ्क थिएन पहिला, ऊ अलि अपोजिटमा, त्यो पनि त्यसरी नै स्वीकार्य हो, त्यस्तै त्यस्तै स्वीकार्य हो जस्तो लाग्छ मलाई।
हजुर हजुर, थियो थियो, हो हो, स्वीकार्यो।
अब मलाई डिटेलमा थाहा छैन त्यस्तो अगाडि त किस्ट ब्याङ्क थियो नि।
अनि स्वीकारेपछि के भयो भने स्वीकारेपछि उसको इन्कम बाँधियो कि, ट्याक्सको दृष्टिकोणले उसको इन्कम बाँधियो।
ल पख्नुहोस्,
इन्कम बाँधिसके पछाडि उसले ट्याक्स तिर्नु पर्यो नि त।
ल पख्नुहोस्, अब म अरूको ओपिनियन लिन्छु।
एनसिसी ब्याङ्कमा यही भएको थियो, एनसिसी ब्याङ्कमा यही भएको थियो।
अरू हाम्रो अडिटिङ हो, अडिटिङमा अरू कसैलाई यही सम्बन्धमा कसैलाई केही नयाँ ओपिनियन राख्नु छ भने राख्नुहोस् न।
त्यही भएको थियो र उसले ट्याक्स तिर्नुपर्छ, ट्याक्स तिर्नुपर्छ। इपिएस त धेरै देखिन्छ तर उठेको हुँदैन कि, त्यो पैसा उठेको हुँदैन। फेरि नन ब्याङ्किङ एसेट्समा यति समस्या छ नि, तपाईँको 15 वर्षसम्म नन ब्याङ्किङ एसेट स्वीकार गरिसकेपछि हकवालाले दाबी गर्यो भने, हकवालाले दाबी गर्यो भने 15 वर्षसम्म उसकै दाबी रहिरहन्छ के।
ठिक छ।
ल
त्यस कारणले हामी जस्तो तपाईँको गट्ठाघरमा गट्ठाघरको सम्पत्ति छ नि, कसैको कसैको सम्पत्ति होला, म हो हो गट्ठाघरमा तपाईँको सम्पत्ति छ, त्यो लिलाममा निक्लियो, म बस्छु कहाँ भन्दा जोरपाटीमा, होइन?
छ छ, होइन, मेरै हो, मेरै हो, मेरै हो, मेरै हो, मेरै हो। हजुर हजुर,
जोरपाटीको मान्छेले गएर गट्ठाघरमा किन्दैन कि, किन किन्दैन भने त्यहाँ को छ, के गरेको छ, कस्तो कन्डिसनमा छ त्यो जग्गा।
किन्न आयो भने म त यहाँ भाटा लिएर बस्छु नि, म त यहाँ गेटमा भाटा लिएर बस्छु, को आउँछ मेरो घरमा यहाँ छिर्नलाई?
हो, त्यो त भाटा ल्याएर बस्नुहुन्छ, भाटा ल्याएर बस्नुहुन्छ,
भाटा लिएर बस्छु नि म त,
त्यही त, भाटा ल्याएर बस्नुहुन्छ, भाटा ल्याएर बस्नुहुन्छ। अनि म किन किन्न जान्छु त्यहाँ? त्यस
बस्छु नि गेटमा, को आउँछ मेरो गेट ढकढक्याउने हेरौँ। कि चाहिँ पुलिसको भ्यानै आयो भने भिन्दै कुरो, पुलिसको भ्यानै आयो भिन्दै कुरो, नभए दुई चारजना ट्यापेहरूलाई त मैले नि दुई चारजना अलि मुस्तिङ्ग्रेहरू राखेर ल फिनिस गर्दा यिनीहरूलाई भन्छु नि मैले नि।
हेरौँ, हो त्यही भिन्दै कुरा भयो।
हाम्रो त्यो सुन्नु भएन अस्ति उहाँ
हो हो,
दाइ, यो टपिक
भैँसेपाटीमा एकजना
गट्ठाघरमा किन्नुभएको 15 वर्ष।
यस कारणले गर्दाखेरि इपिएस राम्रो आउँदैमा त्यो राम्रो हुँदैन के, इपिएस राम्रो आउँदैमा राम्रो हुँदैन।
ल ल ल ल हुन्छ प्रमोदजी, अरू यही सम्बन्धमा कसैको अरू ओपिनियन छ भने भनिहाल्नुहोस् त क्विकली, नभए म अझै एउटा मेरो अझै अर्को ओपिनियन लिन बाँकी नै छ।
अलिकति सर्टकटमा राखौँ, यो फेरि टपिकभन्दा बाहिर गइसक्यो है अहिले चाहिँ।
होइन, त्यो टपिक अब चेन्ज भइसक्यो, हाम्रो एजेन्डा चेन्ज भइसक्यो
प्रकाश दाइ, यो टपिकभन्दा अलिक बाहिर बाहिर गयो है, अलिकति सर्टकटमा पोइन्टमा।
प्रकाश सरलाई के सोध्न चाहेँ मैले, अब तपाईँ जहिले रुपी भ्यालु ट्रान्जेक्सन कस्तो धेरै भयो, मार्केट घट्यो, के रूपमा लिनुहुन्छ?
रोहन ब्रदर। होइन होइन, अहिले एजेन्डा चेन्ज भइसक्यो, हाम्रो एजेन्डा हाम्रो पार्टिसिपेन्ट अनुसार हाम्रो एजेन्डा चेन्ज भइसक्यो रोहन ब्रदर, तपाईँले you have to bear this. अब अरू कसैको केही ओपिनियन फर्दर छैन भने मैले केशव सरसँग लिएँ। केशव सर, कुरो के हो? केशव सर, केशव सर,
डाइरेक्ट फिनिस हो कि होइन, यति कुरा भनिदिनु पऱ्यो कि।
प्रकाश सर, मलाई बोला हो।
केशव सर, केशव सर बोल्दै हुनुहुन्छ। हजुर हो, मैले बोला हो।
सर आइसक्यो।
अब जस्तो हाम्रो अहिले प्रमोदजीले भन्नुभयो, प्रमोदजी नि हिज रजिस्टर्ड अडिटर पहिला हुनुहुन्थ्यो, आजभोलि त गर्दैन भन्नुभएको छ। अब सानिमाको पोहोर नै हाम्रो प्रमोदजीले भन्नुभएको थियो डिभेन्चर रिडेम्सन फन्डमा राखेको छैन, यसले डिभिडेन्ड दिन सक्दैन भन्नुभएको, तैपनि दियो। अब अहिले पनि, अहिले त यो वर्ष भन्नु, अहिले चाहिँ भने सुनिन। अनि प्रभु ब्याङ्कको भने त अब त्यो त we all understand. अब यसमा चाहिँ एक्ज्याक्टली चाहिँ अब डिभेन्चर रिडेम्सन फन्डमा राख्नुपर्छ, त्यो त we all know, हामी सबैलाई थाहा छ होइन। अब सानिमाले चाहिँ नराखी नराखी पनि कसरी डिभिडेन्ड दियो त भन्ने कुरामा मात्रै कुरा भयो। पोहोर अहिलेको कुरो नै होइन।
पोहोर चाहिँ।
सानिमाले डिभेन्चर रिडेम्सन फन्डमा पैसा नराखेर डिपिएस निकालेर दिएको थियो।
ओ प्रमोदजीले भने त्यही कुरा थियो।
होइन, पहिलो वर्ष र लास्ट वर्षको चाहिँ राख्नु पर्दैन होइन, नत्र त राख्नुपर्छ।
हजुर हो, त्यो त हामीलाई पनि थाहा छ,
अब त्यो राखेन भने त राष्ट्र ब्याङ्क बाँड्न नदिनु पर्ने, अथवा त्यो राखे पछाडि मात्रै जति आउँछ, जति डिपिएस आउँछ त्यसको आधारमा रहेर दिनुपर्छ। अथवा एउटा सम्भावना के हुन्छ भने यो वर्षको डिपिएस एकदम नेग्लिजेबल आयो, अथवा अर्को यो वर्षको नेगेटिभै आयो भने पनि अघिल्लो वर्षको नेटवर्थ, सरी नेटवर्थ भन्दा आयो यो रिजर्भबाट कटाएर पनि डिभिडेन्ड चाहिँ दिन पाउँछ। त्यस्तो केस थियो कि त्यो ठ्याक्कै चाहिँ मैले ट्र्याक गरेको छैन। तर प्रमोदजीले अघि भन्नुभएको कुरा,
त्यो प्रमोदजीलाई थाहा होला, प्रमोदजीलाई थाहा होला। प्रमोदजी ल त के
भन्नुभएको इम्पेरियम चार्ज त्यो ट्याक्सको कुरा सही छ, त्यो सही छ। इम्पेयरमेन्ट चार्ज भनेको चाहिँ यस्ता खालका लस जुन चाहिँ अब टेक्नोलोजी एब्सोलेट भएर अथवा चाहिँ त्यो कस्ट चाहिँ भयो भने इम्पेयरमेन्ट चार्ज हेडिङमा राखेर गर्ने हो। त्यसले डाइरेक्ट नाफा घटाउँछ, नाफा घटाए पछाडि इपिएस घटि नै हाल्यो होइन। अनि ट्याक्स नि, ट्याक्समा त त्यो ब्याकहरू हुन्छन् ट्याक्स एक्ट अनुसार चाहिँ इग्नोर गर्नुपर्ने अथवा ट्याक्स लले रियायत दिएका सबै चाहिँ इग्नोरै गर्न नमिल्ने। हामीले त्यहाँ जे जे भनेर एकाउन्टिङ प्रफिट निकाले पनि ट्याक्स ल अनुसार आइटमहरू हुन्छन्। त्यो त्यस्ता एडब्याकै गर्ने आइटम बढी हुन्छन्, किनकि राज्यले त चाहन्छ बढीभन्दा बुझ्नुहोस् अनि तिरोस्। त्यो भएर अडिटरहरूले एकाउन्टिङको हिसाबले ट्याक्स एसेसमेन्ट गर्दैनन्, किनकि भोलि ट्याक्स अडिटमा तान्यो भने त अडिटरले पनि त जवाफ दिनुपर्छ नि। त्यो भएर जहिले पनि ट्याक्स एक्ट अनुसार एउटा सेड्युल 5 भन्ने हुन्छ, अनुसूची नम्बर 5, त्यो सेड्युल 5 अनुसार चाहिँ क्यालकुलेसन गरेर ट्याक्स एसेसमेन्ट गरेर चाहिँ नि बुझाएका हुन्छन्। त्यसो भएर एकाउन्टिङ प्रफिट जति आउँछ त्यो अनुसारले ट्याक्स तिर्ने त केस हुँदै हुँदैन, त्यसमा केही न केही एडजस्टमेन्ट हुन्छ हुन्छ। उहाँले त्यही पार्टलाई हाइलाइट गर्नु खोज्नु भएको। म एकैछिन बिजी छु, म सुनिराखेको छु, त्यस पछाडि केही स्पेसिफिक क्वेसन छ भने आउँछु।
तर हजुरभन्दा हाम्रो प्रमोदजी नै धेरै धेरै त्यो अडिटेड रिपोर्ट हजुरले भन्दा प्रमोदजीले बुझाउनुहुन्छ, ट्याक्स अफिसमा एप्रुभ भएर आइरहेको हुन्छ केशव सर।
होइन, अनि त्यो त सेड्युल 5 अनुसार बुझाउनु पर्यो नि सर। अब त्यो सानसानोले सेड्युल 5 बनाएन भने पनि ट्याक्स अफिसरले
अब त्यो हामीलाई के, हामीलाई के, हजुरहरू हाम्रो के, हाम्रो काम हो त्यो, हजुरहरूको सबैको काम हो।
होइन होइन, यस्तो हुन्छ क्या सर, त्यो सबैले ट्याक्स सबै साना साना कम्पनीले सेड्युल 5 बनाएन भने ट्याक्स अडिटरले सरी ट्याक्स अफिसरले के भनिदिन्छ भने ल यो खोइ यो चाहिँ तपाईँले चाहिँ नि यो चाहिँ कन्सल्टिङ चार्ज भनेर लेख्नु भएको छ, टिडिएस खोइ कि देखाउनुहोस्, छैन भने 15% यो पनि एड ब्याक हुन्छ, यो टिडिएस पनि तिर्नुहोस्। अनि तपाईँले ट्रान्सपोर्टेसन भन्नुभएको रहेछ, 10% लिनुभएको छ, यो VAT bill लिनुभएको छ, यो पनि एड गर्नुहोस्।
Direct direct finish,
अनि तपाईँले ब्याड डेट भनेर हालिदिनु भयो, तपाईँको लागि पो ब्याड डेट, जसले ब्याड डेट भनेर मिना पाए त्यसको आमदानी भएन, त्यसको टिडिएस काट्नु भएको छ, काट्नुहोस्।
direct finish, direct finish हो,
यो सबै सेड्युल 5 त हो नि, सबैले सेड्युल 5 नभए पनि एड ब्याक गरेर तिर्नुहोस् भन्छ क्या।
डाइरेक्ट फिनिस हो भन्छ नि। अब सरकारी अफिसर हो नि सर, के कुरा गर्ने, सरकारी अफिसरको पावर छ नि, कुरो पावरको कुरो छ नि, पावर क्या power. Tax officer in the world are powerful people. मैले यो चाहिँ स्टेटमेन्ट दिएँ, यो am I right or wrong? Tax officer across the world are powerful people. Tax and custom officers across the world are powerful people. Am I right or wrong Keshav sir? अहिले आउँछु भन्नुभएको छ, ठिकै छ, अहिले आउँछु भन्नुभएको छ, त्यहाँ काम नै हुन्छ नि त, म नि कहिले कहिले गइरहेको हुन्छु बाहिर। अब कुरो चाहिँ त्यहाँनिर गयो, हाम्रो प्रमोदजी नि कता जानुभयो?
म यहीँ छु, यहीँ छु सर, यहीँ छु।
ल अब सर्टकटमा चाहिँ डाइरेक्ट फिनिस भन्नुहोस्।
ए अनि त होइन भएको छैन रोहन बहादुर, पर्खनु न एकछिन, तपाईँहरू खालि त्यही मात्रै गरिकन अर्को रुम खोल्नु न त, अर्को रुम खोल्नु रोहन बहादुर, म नि आम्ला बरु त्यतै, त्यसमा चाहिँ exclusive marriage bureau counselling or shaadi.com भनेर खोल्नुहोस्, म आउँछु।
होइन, यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ कि
तर म आउने भनेको त्यो उ गर्नलाई खोज्नलाई आउने होइन कि, म यसो आफ्नो नि यसो सुट टाई इङ्ल्यान्डमा बनेको सुट यसो अलिक पुरानो भइसकेको छ, मेरो बिहाको सुट धेरै पुरानो हो।
होइन सर, मैले भन्न खोजेको के हो भन्दाखेरि इपिएस राम्रो देखाउँदैमा होइन, इपिएस मात्रै हेर्ने चलन छ नि हाम्रो।
हजुर हजुर,
डिपिएसको निम्ति मैले कति कति कुरा गरेँ होइन। अब त्यो अहिले त डिपिएस पहिला त आउँदैन थियो, एनएफआरएस लागू भएको 2013बाट हो। 2013बाट ब्याङ्क तथा वित्तीय संस्थालाई अनिवार्य एनएफआरएस लागू गर्नुपर्छ भन्दाखेरि उनीहरूले मानेनन्। 2015बाट आइक्यानले अनिवार्य रूपमा एनएफआरएस लागू गर्नुपर्छ भनेर भनिसकेपछि 15बाट एनएफआरएसको रिपोर्ट आउन सुरु गर्यो होइन। एनएफआरएस आउँदै गर्दाखेरि पनि उनीहरूले रिपोर्टमा कति कति ऊ गरे होइन, छलकपट गरे होइन। मैले धेरै कुराहरू लेखेको छु होइन, त्यो बेलामा मैले धेरै कुराहरू लेखेको पनि छु फेसबुकमा, त्यो फेसबुकमा भन्दा पनि त्यो एउटा ग्रुपमा चाहिँ मैले धेरै लेखेको छु होइन। तर अहिले पनि के भइरहेछ भन्दाखेरि इपिएस आयो भन्दैमा हामी त्यसमा हौसिएर लगानी गर्नुपर्ने कुनै कारण छैन कि, किनभने इपिएस यस कारणले गर्दाखेरि इपिएस बढ्छ, तर ट्याक्स लले त्यसलाई चाहिँ इग्नोर गरिदिन्छ,
त्यति त थाहा छ क्या प्रमोदजी, यहाँ भएका सबैलाई थाहा छ, त्यो इपिएस आउँदैमा केही हुँदैन।
इग्नोर गरिदिन्छ।
त्यसको चाहिँ जुन नउठेको एक्रुअल बेसिसमा हुने भएको हुनाले त्यो इपिएसमा उसले पिएलएनले एकाउन्टमा ल्याउन पायो, तर उठेको छैन। ऊ नउठेकोलाई चाहिँ राष्ट्र ब्याङ्कले रोकेको छ। त्यति त सबैलाई थाहा छ यहाँ प्रमोदजी।
होइन सर, अघिल्लो वर्षसम्म यिनीहरूले के गर्थे भने फोर्थ क्वार्टरको रिपोर्ट निकाल्ने बेलामा के गर्थे भन्दाखेरि ट्याक्स ललाई फलो गर्दैनथे के सर। सबैलाई ट्रान्सफर त्यो इम्प्लिमेन्ट चार्जमा राखिदिन्थे कि सर। नउठेको पैसालाई सबै इम्प्लिमेन्ट चार्जमा राखिदिन्थे।
हो, सब चोर हुन्, ट्याक्स चलन, ट्याक्स चलन, चोर हुन्, सब चोर हुन्।
यो आर्थिक वर्षबाट यो आर्थिक वर्ष होइन, रिपोर्ट निकाल्ने बेलामा लास्टमा त उयो हो नि त फेरि हालत होइन। तर यो आर्थिक वर्षबाट आइक्यानले सबैलाई पढायो।
डाइरेक्ट
जस्तो म पनि 6 दिन ट्रेनिङ लिएँ। 6 दिन ट्रेनिङ लिँदाखेरि यो कुरा त्यहाँ ज्वलन्त रूपमा उठ्यो होइन, ज्वलन्त रूपमा उठ्यो। उठिसके पछाडि अनि त्यहाँ के भनियो भन्दाखेरि ट्याक्स एक्टलाई पनि फलो गर है, ट्याक्स एक्टलाई पनि फलो गरेर तिमीले इपिएस मात्रै बढाउने कुरा नगर र डिपिएसमा जाऊ होइन भन्दै गर्दाखेरि अब
त्यो आइक्यान भने चाहिँ Institute of Chartered Accountant of Nepal भन्ने हो।
हो सर, हो सर, हो सर, हो हो।
अनि त्यो के अर्को त्यो यो नागरिक प्राधिकरणले आइक्यान साइक्यान के क्यान कि आइक्यान के के भन्छ के अरे नि, होइन र यो?
केही पनि छैन, केही पनि छैन। Nepal Chartered Accountant Association of Nepal भन्ने छ एउटा, अडान भन्ने छ।
होइन, Institute of Chartered Accountant of Nepal भन्ने त होला नि आइक्यान भने, त्यही त होला नि, होइन?
हो, त्यही Institute of Chartered Accountant Nepal भन्ने हो।
हो,
उसैले हामीलाई टिचिङ गर्छ, टिच गर्छ, उसैले नै गाइडलाइन दिन्छ, उसैले नै गाइडलाइन दिन्छ, उसैले उसै
ए त्यो त कन्टिन्यू एजुकेसन लिइरहनु पर्छ, लिइरहनु पर्छ। हेर्नुहोस्, प्रत्येक वर्ष नयाँ अपडेट्सहरू आइरहेको हुन्छ, त्यो लिइरहनु पर्छ। हामी नि मेडिकल उसमा हामीले लिइरहेको हुन्छौँ।
हामी त अनवरत ट्रेडिङमा हुन्छौँ।
हेर्नु,
हजुर सर, हामी त अनवरत ट्रेडिङमा गर्नै पर्छ।
अनवरत गर्नुपर्छ, अनवरत learning is a continuous process. Learning is a continuous process.
continuous process हो।
Learning is a continuous process.
हजुर हजुर।
हामीले नि आफ्नो मेडिकल फिल्डको, औषधिको फिल्डको हामीले नि ट्रेनिङै नलिए नि एटलिस्ट अनलाइन नलेज अपडेट गरिराख्नुपर्छ क्या। त्यो चाहिँ हाम्रो किन भन्दा जुन हामीले 1988मा पढेको थियो त्यो त अब्सोलिट भइसक्यो, अब्सोलिट भइसक्यो।
भइसक्यो भइसक्यो, हो, भइसक्यो भइसक्यो।
त्यो बेला हामीले एचआइभी एड्सको औषधि पढेकै थिएन। हेर्नु प्रमोदजी, पढेकै थिएन। त्यो बेला एचआइभी नै थिएन, एचआइभी नै थिएन।
हजुर हजुर।
बढ्यो, अब एचआइभी आयो, नयाँ नयाँ आए, के के आयो, जिका भाइरस, अब त्यसका साइन्टिस्ट जन्मिए।
होइन, अहिले त धेरै कुरा छ, धेरै कुरा छ, धेरै कुरा अनुसार चाहिँ
म त हुन पाइनँ। हेर्नुहोस् कुरो, ल कुरो त्यो अरू, ल अरू यसमा अब चाहिँ प्रमोदजी, अब कुरो चाहिँ अब ओभरअल ब्याङ्किङको कुरो तपाईँले चाहिँ अब अहिले कुनले चाहिँ करेक्ट रिपोर्ट निकाल्यो, कुनले खराब निकाल्यो, त्यो भन्नु पर्यो तपाईँले।
यो प्रोभिजन गर्नुपर्ने। हजुर सर।
कुनको फेके रिपोर्ट हो, कुनको ओरिजिनल अच्छा रिपोर्ट क्या, I mean clean रिपोर्ट हो।
report चाहिँ त्यही इपिएसबाट रिपोर्ट निकाल्ने होइन होइन, एकदमै राम्रो रिपोर्ट भनेको एभरेस्ट ब्याङ्कै हो होइन, त्यसमा कुनै शङ्कै छैन, कुनै शङ्कै छैन।
त्यसमा त दुई मत छैन, त्यसमा दुई मत छैन।
अब मसँग सेयर छैन है सर, मसँग सेयर छैन, मैले अर्कै ठाउँमा इन्भेस्टमेन्ट गरेको छु।
मसँग छ नि, मसँग छ नि प्रमोदजी, मसँग छ नि प्रमोदजी।
रिपोर्ट चाहिँ एभरेस्ट ब्याङ्कै राम्रो हो, सबैभन्दा उत्कृष्ट रिपोर्ट भनेको एभरेस्ट ब्याङ्कै हो,
ए घपला गर्दैन, घपला गर्दैन
एभरेस्ट ब्याङ्कै हो।
होइन, त्यसले घपला गर्छ कि गर्दैन? रिपोर्टमा यताउता मिलाउने, यताउता यसो खासखुस गर्ने गर्छ गर्दैन?
सबैभन्दा राम्रो रिपोर्ट भनेको एभरेस्ट ब्याङ्कै हो।
हो,
एभरेस्ट ब्याङ्कले गर्दैन सर। एभरेस्ट ब्याङ्कको रिपोर्ट उत्कृष्ट छ यस कारणले कि उसको डिस्ट्रिब्युटल प्रफिटमा गत वर्षको बाँड्न मिल्ने पैसा पनि जोडिएको छ, त्यस कारणले गर्दाखेरि ऊ उत्कृष्ट छ होइन। रेगुलर इन्कमबाट कमाएको ब्याङ्क मैले कुनै पनि देखिनँ, कुनै पनि देखिनँ। रेगुलर इन्कमबाट यो आर्थिक वर्षमा रेगुलर इन्कमबाट आफैले सो आर्जन गरेको रिपोर्ट चाहिँ मैले कुनैको पनि देखिनँ सर।
ब्याङ्कहरू नि सब हेर्नुहोस्, सब खानै बसेका हुन्, तलब खान्छन्, आफू धेरै तलब खान्छन्। हेर्नुहोस् प्रमोदजी, अब के गर्ने, अब तपाईँहरू हो अडिट गर्ने, सबै तपाईँहरू हो, सबै गर्ने, हामीलाई त के थाहा, हामी त हेर्नुहोस्, हामी त त्यस्तो जान्दैन जान्दैनौँ हेर्नुहोस् होइन। मलाई त अब
गत साल दिन सक्ने प्रफिट नदिएर लुकाएर राखेको रिजर्भमा राखेको पैसालाई देखाएर यिनीहरूले अहिले हिरो बनेका छन्।
रोहन ब्रो त बोल्नै छोड्नुभयो है।
दुईटा कारणहरू छन् हेर्नुहोस्। एभरेस्ट ब्याङ्कले जति कमायो त्यति सबै नदिने एक दुईटा कारणहरू छन् हेर्नुहोस्। अब they look for long term business in Nepal. Punjab National ब्याङ्कको 20% छ। It looks for long term business prospect in Nepal. अब अहिलेलाई नै त्यति छ, पछि कुनै दिन पन्जाब नेसनल ब्याङ्क भनेको त इन्डियाको नि ठुलै हो, ठुलै हो, अब त्यहाँको नि नाम चलेकै हो, अब भने राम्रै हो। अब उनीहरू अब कहाँ गर्ने त अन्त अमेरिका बेलायत गयो भने त त्यसको चल्छ कि चल्दैन थाहा छैन। एसबिआईहरू त चल्छ, अमेरिका बेलायत नि चल्छ। अब पन्जाब पिएनबी चल्छ कि चल्दैन अमेरिका बेलायत, ताइवान हङकङतिर चल्छ कि चल्दैन थाहा छैन। अब यस्तै यस्तै भुटान बङ्गलादेश यस्तो यस्तोमा चाहिँ उनीहरूको ऊहरू चाहिँ स्टेकहरू राख्न चाहिँ चाहन्छ, नम्बर वान। नम्बर टू, उनीहरूले चाहिँ अब त्यहाँ अहिलेलाई सबै जे जे कमायो सबै कन्तुर खाली गरेर दिइहालौँ अनि अर्को वर्ष जे पर्ला पर्ला भन्ने त्यो चाहिँ दिमाग हुँदैन। हेर्नुहोस्, इन्डियाबाट ग्रेजुएट इन्डियाको प्रोफेसनल्सहरूको त्यो चाहिँ हुँदैन। They never think कि I work only for one year भन्ने चाहिँ they never think. इन्डियाको ग्रेजुएट, इन्डियाको एउटा मानसिकता we are long term entity भनेर सोच्छन् उनीहरूले। अब उनीहरूकै चल्छ फेरि, जबकि उनीहरू जम्मा दुईजना मात्रै हुन्छन् यहाँ त्यो बोर्ड अफ डाइरेक्टरमा जम्मा दुईजना मात्रै हुन्छन्। अब पहिला चाहिँ विके श्रेष्ठ हाम्रो अलि दह्रो मान्छे थिए, उनको विके श्रेष्ठको चल्थ्यो तिनीहरूको भन्दा। अब अहिले विके श्रेष्ठको छोरी हुनुहुन्छ, अब छोरी अब कतिको स्ट्रङ हुन्छ मलाई थाहा छैन, तैपनि अब त्यो बोर्ड अफ डाइरेक्टरमा अलिकति सेयर होल्डिङ प्याटर्न्सहरू पनि काउन्ट त हुन्छ होला, कसको कति छ त भन्ने त पक्कै हुन्छ होला। अब मलाई त्यो पनि थाहा छैन, हुन्छ होला। उनको चाहिँ सबभन्दा धेरै छ, विके श्रेष्ठ सरको छोरीको चाहिँ धेरै छ। त्यो चाहिँ सबै ट्रान्सफर भएको हो, अब सबै छ। त्यो चाहिँ खासै ऊ डिस्ट्रिब्युट भएको छैन जस्तो लाग्छ। किन भन्दा डिभिडेन्ड दिइरहेछ प्रत्येक वर्ष 20-25%, किन डाइल्युट गर्ने, किन बेच्ने? प्रत्येक उनको त 100 रुपियाँको हो, तपाईँ हाम्रो नै 400-500को हो अहिले, उनको त 100 रुपियाँको हो। 100 रुपियाँले 20% डिभिडेन्ड आउँछ भने अनि किन बेच्नु परेछ त? अर्को वर्ष पनि 20% आउँछ, पोहोर पनि 20% नै आयो, त्योभन्दा पहिला पनि 20% नै आयो। अब अझ धेरै राम्रो ब्याङ्कले राम्रो गर्दै गयो भने अझ बढी आउला, ग्रोइङ अब इकोनोमिक ग्रो हुँदै गयो भने बढी आउला। त्यो कुराहरू आफ्नो ठाउँमा छ हेर्नु। त्यो भएर मैले चाहिँ के भने अब एभरेस्ट ब्याङ्कको प्रमोदजीले अब राम्रो क्लिन, मैले चाहिँ I need a clean report. हेर्नुहोस्, अब ब्याङ्कहरूको रिपोर्टहरू अथवा बिएफआई अथवा कुनै पनि कम्पनीहरूको रिपोर्ट्सहरू चाहिँ some reports are clean, some reports are dirty. हेर्नुहोस्, some reports are clean, reports are dirty. अब त्यो डर्टलाई छुट्याउने चाहिँ सम्बन्धित जुन डर्टी रिपोर्ट छन् त्यसको डस्ट पार्टिकलहरूलाई छुट्याउने जिम्मा चाहिँ सम्बन्धित रेगुलेटरी निकायको हो, सम्बन्धित रेगुलेटरी निकायको हो। बिएफआइको केसमा राष्ट्र ब्याङ्क, हाइड्रोको केसमा विद्युत नियमन आयोग, अनि म्यानुफ्याक्चर, अब यो सबैको कार्यालयहरू हो। अब you neither you neither I nor he nor she nor they nor them, they are regulatory bodies. त्यो सम्बन्धित रिपोर्ट प्रकाशित भएपछि त्यसको some are clean reports, some are dirty. तर डर्टी रिपोर्ट्सहरूको डस्ट पार्टिकल हटाउने जिम्मा चाहिँ हाम्रो रेगुलेटरी निकायको हो। मैले यति चाहिँ भने, बाँकी अब तपाईँहरूले भन्नु पर्यो कुरो के हो। अब अरू कसैले भन्नुहोस्। ल सबलताजी तपाईँले भन्नु, अहिले तपाईँले भन्नुभएको थियो, ल मलाई सोध्नुहोस् के चाहियो भने भनेर भन्नुभएको थियो, ल भन्नुहोस्। केही सोध्नु पर्यो मलाई सोध्नुहोस् भन्नुभएको थियो नि त तपाईँले अहिले।
मैले कहिले भने? म त खाना बनाउँदैछु, म खाना बनाउँछु, हजुरहरू गफ।
अबुई अबुई खाना अहिले ए राति नै भयो होला। तपाईँ कहाँ हुनुहुन्छ मलाई थाहा पनि छैन, पृथ्वीमा हुनुहुन्छ कि मङ्गलमा हुनुहुन्छ कि बुधमा हुनुहुन्छ कि मलाई थाहा पनि छैन। फेरि कुरो त यहाँ त्यहाँसम्म छ क्या, कहाँ हुनुहुन्छ कहाँ हुनुहुन्छ मलाई के थाहा। अहिले त ए खाना बनाउने बेला त नेपालमै भयो नि भयो के अरे।
म नेपालमै छु, पृथ्वीमै छु, गाउँमा छु।
नि।
यस्तो कुराहरू छोडौँ, कसले खायो कसले फाल्यो यो कुराहरू गर्नु थाल्यो भने टाउको दुख्छ है। त्यो भएको कारणले हरिनाम जपौँ बसौँ।
अब यो माया मोहबाट टाढा बसौँ है,
सब मोहमाया।
मोह मायाबाट टाढै बस्दा राम्रो।
बाबा कमर्सियल ब्याङ्कको सेलिङ पनि भयो।
अभी तो पार्टी शुरू हुई है, करेक्सन बल्ल त स्टार्ट भयो, एक दिन त भयो बल्ल।
अनि हाम्रो केशव सरले पनि भन्नुभयो त नि, केशव सरले पनि भन्नुभयो खायो भने यो 4% 5% हुन्छ।
यत्रो दिन बढाएछ, 800 पोइन्ट बढाएछ, कम हो।
अब प्रोफिट हिजो फालेको भए 40% प्रफिट हुन्थ्यो अरे। अब आज फाल्दाखेरि 30% प्रफिट हुन्छ भने किन नफाल्ने, फाल्ने हो, प्रफिट हुन्जेल फाल्ने हो भन्ने कुरा गरेको छ।
बुढा पनि ट्रेडर हो के इन्भेस्टर, गफ मात्र दिया बुढाले। सबै सेक्टरको म छानी छानी राखेको छु, डिभिडेन्ड दिने नदिने भनेको थियो बुढाले।
हो, कोही पनि यहाँ चाहिँ कोही पनि इन्भेस्टर छैन भन्ने कुरा चाहिँ थाहा भइसक्यो।
ट्रेडर।
40% प्रफिट छ।
इन्भेस्टर छ यो मार्केटमा 60, 70, 80% चाहिँ इन्भेस्टरै छ क्या। त्यो चाहिँ कुन लेभलमा छिर्छ र कुन लेभलमा एक्जिट गर्छ, अहिले चाहिँ यो माहौलमा छ कि छैन भन्ने कुरा मात्रै हो क्या।
यहाँ इन्भेस्टर कोही पनि छैन, सब ट्रेडरै ट्रेडरहरू हो।
अब
तपाईँहरू झुक्किनुहुन्छ इन्भेस्टर छन् भनेर, होइन? हेर्नुहोस् न आजको दिनमा।
40% यहाँ सुन्नुहोस्, ब्याङ्कमा आज सेलिङ दियो कि त्यही भएर हो अरे, 40% प्रफिट भइसक्यो, मैले किन कुर्ने?
हजुर,
अब मैले भोलि पनि फाल्न सकिनँ भने 30 हुन्छ, 30बाट 20 हुन्छ। एक वर्षमा उसले बोनस कति दिन्छ? 5% भन्ने कुरा गर्दैछ।
त्यसरी नफालौँ हो, फेरि प्लेजमा गइकन स्टक मार्जिन कल,
बोनसै दिँदैन अहिले त, यहाँ डिभिडेन्ड त नदिएर भुक्का छ, बोनस त पर जा।
फेरि मार्जिन कल आयो।
बोनसको कुरा गर्नुहुन्छ हजुर। आज तपाईँहरू सबैको पोर्टफोलियो हेर्नु त, मेरो त 20,56,074 रुपियाँ आजको दिनमा मात्रै घाटा छ है। बोनस खाएर त्यो बोनसमा आशा गरेर बस्नु भनेको त अब।
पूर्ति हुन्छ, बोनसले पूर्ति हुन्छ, चिन्ता नगर्नुहोस्। साउको ब्याज, ब्याजको साउ हुन्छ, कित्ता बचाउनुहोस्,
तपाईँको माउ नै ठुलो रहेछ नि त सेठजी।
कित्ता से बचाउनुहोस्, कित्ता छैन हौ, कित्ता छैन, बढ्दै जान्छ, कित्ताले कित्ता पाउँछ।
फेरि हाम्रो नवराज एक्सपर्टले कित्ता बचाऊ भन्छ फेरि है यसपालि।
अनि यहाँ हेर्नुहोस्,
सर, यो त ग्लोबल मार्केटको असर हो।
अब
ग्लोबल मार्केट पनि हाम्रो नेपालको मात्रै होइन हो, जहाँ युएस, इन्डिया, जहाँ चाहिँ ग्लोबल मार्केट असर छ यो त।
के युएसमा मार्केट बढ्यो भने के नेपालमा बढ्छ र? के इन्डियामा मार्केट बढ्यो भने नेपालमा बढ्छ र?
सर, एउटा न्युज, नेपालको मार्केट न्युजमा छ सर, न्युजमा।
ल ठिक छ, यो कुराहरू छोडौँ। अब कसैको केही प्रश्न छ भने चाहिँ मलाई अलिक चाँडो चाँडो राख्नु है, म चाहिँ यहाँबाट निस्किनु पनि लागिसकेँ। अब
हाम्रो बजार रोहन सर के हो यो बङ्गलादेशभन्दा 4 गुणा ठुलो पो रहेछ सेयर बजार चाहिँ।
बङ्गलादेशमा नेपालको प्लेयरहरू बङ्गलादेशमा भएको भए बबालै उछाल ल्याउँथ्यो ल।
म उछाल ल्याउँथेँ, आज सर्किटै लगाइदिन्थेँ अप्पर।
त्यो प्लेयरै नभएको रहेछ, कस्तो देश होला त यार।
त्यो त कारोबारै छैन, 5-6 अरबको कारोबार नै आउँदैन हौ।
आज मेरो युएस मार्केट एउटा 28% लसमा गयो आज मात्रै, ओपन भएकै छैन।
हुन्छ हाम्रो जस्तो 25
त्यो देशमा चाहिँ यहाँ सुन्नु है, त्यो देशमा चाहिँ नेपालको प्लेयरहरू जान पायो भने त्यहाँको सेयरको प्राइस 100
डेली पोजिटिभ सर्किट होइन, 5 दिन।
डेली डेली 5 दिन होइन, धेरै दिन नै पोजिटिभ सर्किट हान्न सक्ने चाहिँ क्यापेसिटी छ ल नेपाली प्लेयरहरूको। अब यहाँ एकजना म्याडमले चाहिँ मेसेज गर्नुभयो, माथि आउनुहोस्,
यस्तो तालले नि हुन्छ हौ, 3000 5000 किताले नेगेटिभ लाग्यो।
माथि आउनुहोस्,
कुन भन्यो अग्रिम?
आज एनएफएस त जम्मा 5-7 हजार किता
7,000ले पोजिटिभ सर, 7,141।
ल भन्नुहोस्।
याद आउनु थाल्यो हौ फेरि।
होला।
बुढाले त दिउँसो सिएफसिएल किनौँ सिएफसिएल किन भनेर टोपी लाएर हिँड्ने यार बुढाले त यार।
अरे रोहन सर नमस्कार।
ल म चाहिँ भनिदिन्छु है त।
के अरे जिएफसिएल किन भनेर।
रोहन सर नमस्कार। रोहन सर नमस्कार।
आए चापागाई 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 किन त?
ओ रोहन सर, रोहन सर नमस्कार। के हो यार, नमस्कार नफर्काउने, कस्तो यो सोमत नभएका मान्छे यो रुममा।
के हो अविनाश सर, यो तरबारमा बस्नेहरूलाई त अनि पुरै याल दरबारले ब्लक हानिदिएको हो।
त्यस्ता त्यो टोपी मास्टरहरूले हामीलाई ब्लक हानेकै राम्रो हो के, किनकि हामीलाई बचाउने खालको ल्यागत राख्थ्यौँ। अब हामी जान्ने भयौँ, हामीलाई कसैको सहायता चाहिँदैन, तिमीहरूको लेभलमा हामी पुग्यौँ, हामीले सेयर बजार तिमीहरूले भन्दा बढी जान्यौँ पछि आएर पनि भन्नेहरूलाई चाहिँ होस् त नि ठिकै छ भनेर उनीहरूलाई छोडिदिया हो। अब उनीहरूको अब ज्ञान गुणका कुरा सिकेर चाहिँ टोपी मास्टरहरू नयाँ नयाँ पैदा गर्छन् अरे उनीहरूले।
बन्द गरेको छ नि सबैतिर।
रोहन सर, ओ रोहन सर, ओ रोहन ब्रो, रोहन ब्रो।
हजुर हजुर दाइ, हजुर, म यहाँ अलिकति बिजी थिएँ, एउटा म यहाँ अलिकति सानो काममा बिजी थिएँ, त्यो भएर। भन्नुहोस् त।
होइन, पुरा बाई गरिरहनु भएको छ है क्या रोजर यार।
होइन होइन, एउटा क्वेसन छ कि मेरो एउटा क्वेसन छ कि म आज ठ्याक्कै बजार बन्द भएपछि 3 बजेपछि यति मिठो निन्द्रा लाग्यो।
हजुर, अब भन्नुहोस्, अलिक चाँडो राख्नुहोस्। अँ,
अहिले 8 बजे बल्ल बल्ल उठेँ, लगभग 3 बजेर 25-30 मिनटपछि लागेको निन्द्रा अहिले उठेँ।
हजुर हजुर
यसको खास प्रमुख कारण के हो?
हजुर।
यति मिठो निन्द्रा लाग्नुको कारण के हो सर, बताइदिनु पर्यो।
ए चापागाई चिज बाल झर्छ कि झर्छ भनेर झारेर छाडे यार।
ल, म यो यसको बारेमा म यो गीतामा के लेखेको छ है, यो बारेमा म हेरिदिन्छु। ल, मैले यसको एन्सर पाएँ है। तपाईँ चाहिँ गहिरो निन्द्रामा जानुभयो भन्नुभयो। भगवान् श्रीकृष्णले चाहिँ भागवत गीताको च्याप्टर नम्बर 2 को 69 नम्बर भर्समा लेख्नु भएको छ। यो गहिरो निन्द्रा भनेको चाहिँ स्पिरिचुअल इन्लाइटमेन्टसँग चाहिँ जोडिएको छ अरे। त्यो भएको कारणले तपाईँ भनेपछि तपाईँलाई चाहिँ भागवत कृपा चाहिँ भएको भन्ने कुरा चाहिँ आयो है। यो रहेछ, तपाईँलाई चाहिँ एकदम मजाले निन्द्रा लाग्यो भनेको चाहिँ तपाईँलाई चाहिँ भागवत कृपा चाहिँ भएको रहेछ। बधाई छ। यो चाहिँ तपाईँले चाहिँ यो च्याप्टर नम्बर 2 69 नम्बर भर्समा गएर तपाईँले हेर्न सक्नुहुन्छ तपाईँलाई चाहिँ आज किन निन्द्रा लाग्यो भन्ने कुरा। खोइ त चापागाई।
र मैले बुझ्दै बुझेन, एन्सरै बुझेन बुढो यार, नेपालीमा बताइदिनु पर्यो।
ल, यो तपाईँलाई चाहिँ मैले एकचोटि फेरि तपाईँले search Bhagavad Gita chapter number 2 verse number 69 मा हेर्नुहोस्, तपाईँलाई किन निन्द्रा लाग्यो त्यहाँ मजाले लेखिदिएको छ। मैले भन्दा पनि तपाईँ आफै रिसर्च गर्नुहोस् अब।
खोइ यो मेरो क्वेसनको एन्सर चाहिँ उहाँले बुझ्ने तरिकाले नदिएको हुनाले कोही अरू सरहरू हुनुहुन्छ भने कृपया यो बुझ्दै नबुझ्ने चापागाईलाई बुझाइदिनु होला। धन्यवाद।
मेरो सेयर खोलेर त्यहाँ यसो के भन्छ नि, यसो हेरेपछि त्यहाँ सेयरहरू कम हुनुपर्छ।
हो, उहाँले सही एन्सर दिनुभएको हुनाले उहाँलाई बधाई छ भन्न चाहन्छु।
चापागाई सरसँग सेयरै छैन।
सेयर बेचेर सबै निक्लेको भएर यस्तो भएको हो।
बेच्ने बेला भयो भनेर भनेको थिएँ के अरे। अब ठिकै छ साथीहरूले, होइन त चाहिँ यो बजारमा कमाउन आएको होइनस्, गुमाउन आएको। हामीसँग के अरे चौडा छाती छ, हामी चाहिँ त्यो छातीमा पनि कसैले बाण हान्यो भने ढाल लिएर अगाडि उभिएका छौँ। त्यो छाती चाहिँ कसैले छेड्न, त्यो ढाल कसैले छेड्न सक्दैनन्। हाम्रा ठुला लगानीकर्ताहरू हाम्रो भगवान कृष्ण झैँ गरेर हाम्रो रथ चलाइदिएछन्। अब उहाँहरूले हामीलाई उद्धार गर्नुहुन्छ भन्नेहरू अहिले चाहिँ अर्काको टाउकोमा बञ्चरो हानेर चाहिँ बजारबाट भागे भनेर रोइलो गाउँदैछन्। अब बिचरा त्यो अमरेश कुमारले एक किता सेयर बेचेको छैन, गाली उसको टाउकोमा, न किन्या छ न बेच्या छ।
अर्बौँको सेयर तल पम्प गरेर मासतिर ल्याएर डम्प गर्नेहरूलाई चाहिँ वा हजुर त भगवान हो अरे। जसले यो बजारबाट अरबौँ पैसा लुटेर लिएर गयो ऊ चाहिँ भगवान भयो। बिचरा अमरेश कुमारले अब त योभन्दा बढी नफसाउन नेपाली जनताहरूलाई, यिनीहरूको ल्याकत छैन जिन्दगीभरि यिनीहरूसँग झुन्डेर मर्नलाई पनि अब के अरे झुन्डिनलाई किन्ने डोरी पनि किन्ने पैसा रहन्न यिनीहरूसँग भन्ने चाहिँ कंस भयो अरे। ए भगवान, म कहाँ जाऊँ यार? यो बजारमा मैले यो प्रवृत्ति देखेको धेरै वर्ष भयो,
अनि बजार
ए
अझै मैले
चापागाई सरले
चापागाईजी,
बुझ्नु सकेको छैन।
भनेको, चापागाईजी,
बजार 1800 हुँदा चाहिँ अनि
धन्यवाद।
चापागाईजी, चापागाईजी, तपाईँ सत्य कुरो बोल्दै हुनुहुन्छ, मान्छेले गाली गर्लान् है।
अमरेश कुमार सिंहहरू कहाँ थिए त हौ चापागाई सर? नयाँ कुरो पनि
तपाईँले बोल्ने कुरो
चापागाईजी हजुरले भनेको त्यो,
मेरो सत्यलाई गाली गर्न आउनेहरूले मेरो क्वेसनको रिप्लाई, एन्सरको रिप्लाई दिन नसकेर गाली गरेर भाग्ने हुन् के।
सत्य हो, मान्छेले गाली गर्लान्।
होइन।
के तपाईँले
चापागाईजी हजुरले भनेको थियो नि
बजार
हान्छ कि कसैलाई
एउटा।
1800 हुँदा चाहिँ अमरेश कुमार सिंह जस्ता मान्छे कहाँ कुन दुलामा कहाँ मरेका थिए त भने तिनीहरू?
भन्नुभयो?
बिचरा 1800 हुँदाखेरि कुन दुलोमा थियो अरे? चापागाई त थियो के अरे, यहाँ बजारमा किन्ने बेला भयो भन्न।
यहाँ अमरेश कुमारको कुरा भइरहेको छ, चापागाई त तपाईँ यहीँ हुनुहुन्छ, हामी
उसले भनेको थियो, त्यति बेला नि भने हो, तपाईँहरूले नसुन्ने अहिले आएर सुन्नुहुन्छ।
नवराज सरको कुरा सुनौँ न, नवराज सरको कुरा।
त्यति बेला नि प्रिमियमको बारेमा बोल्या हो त ऊ। चापागाई दाइले भन्दै हुनुहुन्छ नि अस्ति भएको।
100% पर्फेक्ट हो यो कुरा, राँडो रुवाई हो यो।
तपाईँलाई थाहा छैन? हात्ती घट्छ, हिमालय रिन्सेन्ट बढ्छ।
ल अर्का।
हो, आफ्नो ढोक्सा राम्रोसँग सजाउने कुरा गरेकोमा धन्यवाद। अब राँडो रुवाई यस्तो सुरु हुन्छ हेर्नु न, ताल परे भोलिबाट आन्दोलनको कार्यक्रम घोषणा गरेर सेयर बेच्न पनि बेर लाइन्न हामी। त्यहाँसम्मको ठुलो के अरे छाती लगानी गर्ता हो। आफ्नो सेयर गुटुङटुङ बेचिन्छ, आन्दोलनमा पनि गइन्छ, अमरेश कुमार मुर्दाबाद भन्दै सेयर बेचिन्छ। धन्यवाद।
होइन, चापागाई सरले यति भन्दै गर्दा मार्केट 1800 पुग्दाखेरि कति मान्छे मरे, झुन्डे, कति के के गरे, कसो गरे भन्ने कुरो, त्यो कुरो तपाईँले याद छ कि छैन? त्यतिखेर कोही बोलेका थिए भनेको त्यतिखेर
कुन विषयमा बोल्ने हजुर? त्यति बेला त आफ्नै ढोक्सा भर्न छ त, अनि त्यहाँ ठुल आम लगानीकर्ताको विषयमा को बोल्ने?
हो? अनि चाहिँ अहिले आएर चाहिँ किन बोल्नु पर्यो त अहिले?
त्यो बेच्ने बेला हो, मिडिया लगाएर पत्रकार लगाएर बेच्ने बेला हो। बिच साला बिच पार्टी बिच मान्डु के के छन् नि अवतारीहरू, यो पत्रकारहरू एक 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 प्याक रक्सी र के अरे कुखुराको, यिनीहरूले त अरूलाई त अरू ठुल्ठुलाले त लेग पिस पाउँछन्, यिनीहरूलाई त कुखुराको त्यो उस भएको पोलियो भएको खुट्टा हो त्यो र एक प्याकमा बिक्ने तिनी लगाएर सेयर खोज्ने बेला थियो नि त्यो त, कित्ता खोज्ने बेला। अब हेर्नु, अझै बजार जति घट्दै जान्छ यी पत्रकारहरू उति सलबलाउँदै जान्छन्, जति घट्छ उति सलबलाउँछन् के। हेर्दै गर्नु होला, त्यो दिन आउन बाँकी नै छ। अहिले त तपाईँहरू त त्यत्तिकै खुसी नहुनु न, बल्ल त भातको माड उम्लेर अलिअलि पोखिला नि, एक सिठी लगाएको यो।
दिउँ दिउँ चापागाईजी दिउँ, हिजो घट्छ भन्दा झन्डै मारेन अरूले।
हिजो मलाई धन्य मारे प्रत्येक रुममा ब्लक गर्ने, कसलाई? चापागाईलाई ब्लक गर्ने। यसले हेरै हाम्रो चाहिँ रोजीरोटी खोज्न लाग्यो, यसलाई ब्लक गर्नुपर्छ, नत्र चाहिँ हाम्रो चाहिँ यसले सेयर बेच्न लगाएको, अस्ति किन्न लगाउने यही हो। यसको कुरा त पत्याउनु कसैले। ब्लक हान, ब्लक हान, मलाई चाहिँ रुम रुममा ब्लक हान्दै हिँड्ने एउटा ग्रुप बनाएर के।
डाउन टु the Bagmati होइन त?
बागमती सिधै बेच न यार, मैले भनेको मानौ न, कमसेकम फेरि बजारमा किन्ने बेला भयो त बताइदिउँला, तिमीहरूका सम्पत्ति तिमीहरूले संरक्षण गर, तिमीहरूका आउने पुस्तालाई। अन्त कहाँ हुन्छ, हाम्रो त सात पुस्तालाई खान पुग्ने सम्पत्ति छ, हामी त सेयर किन्ने हो, डराएर भाग्ने होइन अरे।
अब एकछिनमा जानुपर्छ चापागाईजी, उता अहिले रुम खोलेको छैन, खोलेपछि हामी त्यहाँ हङ्गामा हान्नुपर्छ।
ल अब के गर्ने गर। त्यस्तो होइन, म त मेरो बोली जहाँ गए पनि एउटै हो, हेर्नुहोस्, चाहे राजा होस् चाहे पाजी होस्।